नमस्ते अनि गुड मर्निङ। आज चाहिँ चैते दसैँ हो अनि म चाहिँ 4:30 बजे उठेर रेडी हुँदैछु मन्दिर जानको लागि। यहीँ बुटोलदेखि त्यही 3-4 घन्टा लाग्छ अरे गाडीमा सुपा देउराली। सो हामी चाहिँ आज सुपा देउराली मन्दिर जानु लागेको। Let's go. हामी चाहिँ टुकटुक वेट गर्दैछौँ चोकमा आएर। हेलो, आऊ।
अटोमा गएको के 1200।
सो गाइस, हामी चाहिँ बस पार्क आइपुग्यौँ अनि यहाँबाट चाहिँ अब 3 घन्टामा पुग्छौँ सुपा देउराली। Hi guys. Hello. ल दुईजना नि यता हेर। अब कतिको अब गाडी लाग्ने हो थाहा छैन। बहिनीलाई चाहिँ गाडी लाग्छ है, मलाई चाहिँ खासै लाग्दैन कि, तर आज चाहिँ कस्तो खाली पेट भएर होला गाह्रो गाह्रो फिल भइरहेको छ। अब चाहिँ हामी हिँड्यौँ यहाँबाट। बिहानको भ्यू। अब हामी यताबाट चाहिँ सिधा माथि। ल, पूर्णिमाको चाहिँ निन्द्रा पुरा भयो। म चाहिँ मन्दिर जाने बेलामा नसुतौँ भनेर सुते छैन, यत्रो 3-4 घन्टाको बाटो। ल पूजा सामग्री। ए आइपुग्यौँ सुपा देउराली र मैले चाहिँ दुईटा पूजा सामग्री लिएँ, एउटा चाहिँ दिदी भेनाको लागि र एउटा चाहिँ म र फ्यामिलीको लागि। ल सबैले देखाउ न। गाइज, अब चाहिँ हामी लाइनमा बसेको। लाइन त कति धेरै छ, यस्तो भिडमा रहेछ मन्दिर कस्तो। सबैजना, मैले चाहिँ एउटा मेरो र फ्यामिलीको अनि एउटा चाहिँ मेरो दिदी भेनाको लागि लिँदैको छु। हामीले चाहिँ भित्र पूजा गऱ्यौँ, भित्र चाहिँ फोटो भिडियो गर्न नमिल्ने रहेछ र हाम्रो चाहिँ पूजा सकिसक्यौँ, धुपबत्तीहरू बाल्यौँ, यहाँ ऐना चढाएर ध्वजा बाँधेर अब चाहिँ नरिवल फोड्न।
अझ एकचोटि हान त।
मायाले त एक लटमै गरे त है। ल गाइस, हामी चाहिँ हाम्रो पूजा सम्पन्न भयो। ल
अहिले टिका लगाइसके जाउँला के जाऊँ यहाँ आउँला कि
जाम टिका लाउन। यो चाहिँ मलाई गुरुले दिनुभएको, हजुरलाई पनि गुरुले दिनुभएको? ए अँ त्यही त, अरूलाई त फेरि दिएन। म यहीँ चढाइदिन्छु है।
तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु, तिमी उठाइरहु माया र आशिष थपी।
हामी गुरुङ भएको भएर हामी गुरुङ होटलमै आयौँ। कति धेरै होटल थियो यहाँ, कस्तो शीतल है। सो गाइज, अब चाहिँ हामी खाना खान लागेको यहाँ अस्मिता होटलमा। हामी कतिवटा होटलमा गयौँ, 3टा होटलमा गयौँ। गुरुङको भनेर गुरुङको होटलमा पसेको त राम, त्यहाँ त नराम्रो ठाउँ, माथि बस्ने ठाउँ राम्रो देखेको थियो बाहिरबाट, त्यहाँ चाहिँ राम्रो लागेन। अनि हामी चाहिँ यहाँ आयौँ
हामी यहाँ आयौँ
अस्मिता होटलमा। यहाँ चाहिँ ठिकै छ, शीतलो छ है। अब खाना कस्तो छ हेरौँ। ल हाम्रो खाना पनि आयो, भोक लागेको बेलामा तातो तातो खाना। ल तातो तातो खाना खाऊ है पूर्णिमा। हामी चाहिँ अब यहाँनिर लाउरे टाँसेको भिर भन्छ यसलाई, उहाँ माथि हिँडेर अब उकालो हिँडेर जाने हो। यति हिँड्दा थाकिसक्यौँ। गाइस, हामी उहाँ माथि पुग्नु छ। उहाँ कति मजाले किरा कराइरहेछ। अयो, हिँड्न सकिरहेको छैन। थाक्यो।
के भन्दाखेरि यहाँ तल अनि यो यहाँ दुईवटा देवी छन् है।
ए हजुर,
तल मन्दिर देख्नुभयो सानो, उहीँबाट स्टार्ट भएको यो यिनी काली देवी हुन् माथि आएका।
त्यो पूजा गरेर आएको हामी। ए
पहिला खोलाबाट चाहिँ यहाँ गाडी घोडाको अनि केही साधन थिएन है। तल ढाक्रे हिँड्थे, सुन्तला बोक्ने हिँड्थे है, तल त भरिया हिँड्थे भारी बोकेर। त्यसपछि मन्दिर उहीँ थियो, दुईवटा देवी एकै ठाउँ रहेछन्। पहिला एउटै देवी मान्थ्यौँ हामीले, यहाँका बासिन्दाले नि एउटै देवी मान्थे, देवी भनेर नि आएका भक्तजनहरूले पनि त्यही एउटै देवी भनेर एउटै देवी चाहिँ पुज्थे है।
ए
यहाँ रहेछन् दुईवटा देवी। त्यहाँबाट ठुल्ठुला माताहरू आए यहाँ आएर नि यहाँ नि कबल्दाखेरि अनि यहाँ दुईवटा देवी रहेछन् भन्ने यहाँ बनाए। त्यो त्यत्तिकै रह्यो, दुईवटा देवीको पूजा गर्न थाले त्यहाँबाट है। त्यहाँबाट अनि पछि अनि मोटर बाटो माथि आयो। त्यहाँबाट काली देवी सबभन्दा शक्तिशाली काली देवी हुनुहुन्छ यहाँ है। यो काली देवी फेरि माथि आउनुभयो, गणेश भगवान् माथि आउनुभयो, शिवजी भगवान् माथि आउनुभयो, दुर्गा देवी उहीँ तल हुनुहुन्छ है।
ए दुर्गा देवी हुनु।
पहिला एकै ठाउँ
काली देवी मतलब कहाँ माथि?
यहाँ जहाँ दर्शन गरेर आउनुभयो,
पहिला बाला भन्न दिनु।
यता हेरेर
जहाँ दर्शन गर्नुभयो त्यहाँ काली देवी आउनुभयो कि। पहिला खोलैमा हुनुहुन्थ्यो, पहिला मोटर बाटोको साधन थिएन कि पहिला, बुझ्नुभयो। त्यहाँबाट त्यही एकै ठाउँ हुँदाखेरि अनि खिमबहादुर थापा मगर अर्घाखाँचीको यहाँबाट 20 किलोमिटर अगाडिको मान्छे है। यहाँ आएर अनि तल मन्दिरमा मागे, सुनको धया तिमीलाई सुनको धया चढाउँला बोकेबाट चल्नु म लाहुरे हुन पाऊँ गरिब भएको केटो भनेर मागेर गएँ यहाँबाट, बुझ्नुभयो।
ए हजुर हजुर।
खिमबहादुर थापा मगरले है, यिनी खिमबहादुर थापा मगरले टाँसिएको, यो मूर्ति पनि उनीको हो।
अँ ए खिमबहादुर। ए
त्यसपछि बिना हाइट बिना पढाइ भर्ती भयो इन्डिया गएर, बिना हाइट बिना पढाइ भर्ती भयो।
ए हजुर।
अगाडि उनीको नाम चल्दै गयो। अनि इन्डियाको हनरी क्याप्टेन बने, आउजाउ भइरह्यो यहाँ, तर भक्कलको नाम लिएनन्, पूजा पनि गरेनन्। यहाँ आउजाउ गरिरहे। अनि यहाँबाट 20 किलोमिटर अगाडि भनेपछि यही बाटो चाहिँ थियो, आउजाउ भइरह्यो यहाँ, आउजाउ भइरह्यो। अनि त्यहाँबाट यसले अहिले नदिए पनि रिटायर हुँदा त देला भने देवीको आश छ, फेरि देवीलाई आश छ क्या।
ए
रिटायर हुँदा के अरे भन्दाखेरि नि इन्डियाको हनरी क्याप्टेन बनाइदियो यहाँ मागेको हुनाले। इन्डियाको हनरी क्याप्टेन पनि ठुलो, धेरै पैसावाला, बुझ्नुभयो। उस थरी जमाना पनि पैसा त हुँदो। र अनि रिटायर भएर आयो, यहाँ आउँदाखेरि के अरे भन्दाखेरि नसामा आयो फेरि, दारू उठेर अनि रम चल्थ्यो, अब ढाक्रे हिँड्थे, अनि पाइतल हिँड्थे, खाँदै आयो होलान्।
अँ
खाँदै आउँदाखेरि यहाँ आउँदाखेरि के भने भन्दाखेरि देवीको मन्दिरमा आएर अनि के भने भन्दाखेरि आज पूजा गरेर चोख निदो भएर यहाँ खरले छाएका झुपुडा थिए, सुपा खोला भन्थे यहाँ। त्यहाँ बसेर अनि आइकान दिन उठेर आज पूजा गर्ने बेलामा उनी सिधै गयो त्यहाँ,
कहाँ?
त्यहीँ मन्दिरमा तल खोलामा सिधै गए।
हजुर,
अनि नसामा गए, रिटायर भएर आउँदा के, रिटायर भएर आउँदा नसामा गए, त्यहाँ मन्दिरमा गए।
हजुर हजुर।
मन्दिरमा गएर के भने भन्दाखेरि म आइहालेँ, मलाई कसले रोक्छ र भनेर छाती पिटेर अगाडि बढ्दाखेरि देवी प्रकट चाहिँ भइकन चाहिँ त्यहाँ अगाडि खडा भइन्।
दाइ, अनि त्यो यो यस्तो भन्छ, यो यो आर्मीहरू कस्तो कस्तो
एकछिन एकछिन।
त्यहाँबाट अगाडि खडा भएपछि दुइटै हात काटिदिए, एउटा खुट्टो काटिदिए।
कस्तो स्टेजतिर सुन्छ भने जुन चाहिँ यो बाहिरबाट भागेर आएर हो त्यो यो माथि गएर होइन
यो छापमा पनि छैन है,
को माथिको छोड्नु त खुट्टा छैन त।
होइन
अहिले बताउँछु है मैले।
हो त्यही भन्ने भाषा यसको मेन सत्य चाहिँ के हो?
दुइटै हात काटिदिए, एउटा खुट्टा काटिदिए है, दाहिने खुट्टो काटिदिए, अनि दुइटै हात काटिदिए, मुढो चाहिँ पल्टाइदिए खोलामा।
हजुर।
त्यहाँ त अरू भगवान् थिए, त्यहाँ त अनि थुप्रो भगवान् छन् यहाँ है। अरू भगवान्ले सोधे यसलाई के गर्ने त भन्दाखेरि काली देवी सबभन्दा ठुलो काली देवी चाहिँ हुनुहुन्छ कि यहाँ। मागेको पुऱ्याउने पनि उहाँले हो, काली देवीले। जो भक्तहरूलाई पुऱ्याउने काली देवीले चाहिँ हो, शक्तिशाली देवी काली। काली देवीले भन्नुभयो अरे यो त पापी दुष्ट हो, यसले आफै आफूलाई पुरा भयो, यसले आफूले भनेको नि पुरा गर्दैन भने पनि यसलाई दुनियाँले देख्ने ठाउँमा ल यसलाई उहीँ गायब गरिदिने, दुनियाँले देख्ने ठाउँमा ल गायब गरिदिने, यसको चित्र निकालिदिने भनेर बोडी त्यहीँ गायब, खोलाबाट कसरी उडाएर ल्याए, कसरी गायब गरिदिए होइन। त्यसपछि पछि यो छाप निक्ल्यो,
ए यो छाप चाहिँ ए
यो बनाएको होइन है, आफै निक्लेको।
आफै निस्केको
आफै निस्केको छाप।
अब
हामीलाई थाहा छैन भाइ यो।
अगाडि खुकुरी छ, हातले छोपेको देखाएको छैन, तल्लो भागमा दाहिने खुट्टो पनि छोटो छ।
त्यही हो कहानी, बुझ्नुभयो?
देवीले चाहिँ खुट्टाहरू पनि काटिदिनु भयो।
हजुर, झुट बोलेको हुँदाखेरि, गिटार हुँदा पनि नदिनु भएको।
झुट बोलेको भएर।
यत्तिकै यहाँ भकालेर गएपछि होइन आफ्नो कुरा।
माताले रक्षा गरिरहे, देवीले जो सोचेको त्यो पुऱ्याइदिरहे। हरि नारायण उहाँ राम्रो हुन्छ, तपाईँ उहाँहरूलाई त्यस्तो चिन्ता नलिनु।
देउराली कि जय बुढिया सुपा देउराली माताले हामीले सबैले रक्षा गरून्।
हजुरहरू सबैलाई रक्षा गर्नुहोस्। गाइज, हामी बुटोल आइपुग्यौँ। सबैजना यहीँ झऱ्यो। अरूहरू चाहिँ हामीलाई चाहिँ घरमै छोडिदिन्छ अहिले, स्पेसल ट्रिटमेन्ट है। बिहानबाटै घरमा छोडिदिन्छु, घरमा छोडिदिन्छु भनेर। मेरो पेटको पार्ट पूर्जाको कता मलाई थाहा छैन, मैले चलाएर आए जस्तै फिल भयो कि त्यस्तो दुखेर। हे भगवान्। हामी चाहिँ मन्दिरबाट आएर फ्रेस भएर नुहाइ धुवाइ गरिवरी फेरि रेडी भएर डिनरको लागि बाहिर जानु लागेको। यस्तो छ यिनीहरूको पारा। सो गाइज, हामी चाहिँ यहाँ ब्ल्याक फरेस्ट अगाडि कुर्दैछौँ। हेलो पिङ्की। म यस्तो गर्मीमा पनि कफी खाँदैछु, पिउँदैछु। गाइज, आज चाहिँ हामी सबैजना मिलेर चटपट खान आएछौँ। Hello hello. Hi guys. Hi hi. यता हेर, हाम्रो मायालाई फेरि लास्टै चिसो हुन्छ नि।
ल अब भन्नुहोस् के के हो भन्नु, मैले त सब रेडी पारिहाल्छु फेरि।
भनेको होइन।
ल गाइज, आयो हाम्रो चटपटे। ल 1 2 3। ल हाम्रो पानीपुरी पनि आयो। सबैजना खानालाई कतिको एक्साइटेड छ।
सिजर पेपर रखेलौँ के?
ल उता त लगिदिइसक्यो। ल एक एक घुट्के है। होइन नभए त्यो जिरेवाला दिउँला कि त्यसलाई। ल छिटो एक एक राउन्ड लगाइसक्यो। एक घुड्की भन्दा दुई घुड्की खान पाउनु है फेरि राउन्डमा। कति थोरै खाइस् त नि तैँले त। मेरो पालो है। ल यो चाहिँ यहाँ तिमी दुई दुई, हामी सबैले दुई दुई घुट्की खाएको भन्नु।
थोरै खाइदिनु साथीहरू।
हो कि यो आइसक्रिम दिएर खान मन लाग्यो गाइस, के गर्ने होला? हँ? घाँटीहरू के निल्नु? ल फेरि आयो।
चम्चा अलिक खानु भनेर मैले ल्याइनँ किन
ला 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 मिक्स भयो नि त।
अब उसले कतिवटा ल्याउनु फेरि ल्याउनुहोस् हो।
ल जाम जाम,
को अब भ्याइयो छ कि त्यो कोन भ्याइएर माल त छ कि रे, अब
बाई। सब कस्तो भयो चटपट?
खाने भए यहाँ सुपा देउराली स्पेसल चटपटे खान आउनु होला, पानीपुरी पनि पाउनुहुन्छ। पोखराबाट नि आउनु होला है।
यो मान्छेहरूलाई चाहिँ हामी एकदम मिस गर्छौँ। बाई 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 दिदी, मिठो खुलाउनु भयो।
बाई दाई।
बाई बाई न तपाईँलाई बाई बाई।
ल हस्,
ल भाइ,
बाई, सी you.
Pokhara गए पनि आउँदै गर्नु होला, आउँदाखेरि बस्नु होला।
हुन्छ, हामी बुटवल आउने बित्तिकै आउँछौँ यहीँ।
हिलपाक
हिलपाकको अगाडि ठ्याक्कै। बाई। हेलो गाइस, नमस्ते। अनि it's a next day. आज चाहिँ हामी यस्तो टन्टपुरे घाममा कता हिँड्दैछौँ भन्दाखेरि गोल पार्कको हाम्रो यो लुम्बिनी केबल कार छ नि, त्यहाँ आइरहेछौँ। लुम्बिनी केबल कार ओके है। अनि हामी चाहिँ टुकटुकमा आएको कि तानेन, यस्तो डेन्जर उकालो भएर। सो अब हामी जाँदैछौँ मा कामाख्या। It's a Indian temple. Indian temple हो अरे कि यो चाहिँ। हेरौँ अब वहीँ गएर कस्तो छ। खतरै उकालो रहेछ भाइ है। हिँड्न सकेछ? ल उन्नति, नितु, हाई, पूर्णिमा, थाक्यो भाइ। गाइस हिँड्न नसक्नु पऱ्यौँ टेम्पोमा हिँड्न। यिनीहरू हो मोडल, यिनीहरू यहीँ यो मोडलहरू भएर हो कि टुकटुक चढ्न परेको।
अलिक घाम छ, भरे बरु एकदम बिस्तारै हिँड्दै जाउँ होला।
अहिले भरे आउँदा पाइँदैन, टुकटुक पाउँदैन,
पाइन्छ, पाइन्छ, टुकटुक पाइन्छ,
भरे नि आउनु ल।
ओके
ल बाई। सो गाइज हामी चाहिँ अब यहाँ टिकटको लागि आएको, केबल कारमा चढ्नको लागि। हामीसँग चाहिँ डिस्काउन्ट कार्ड छ कि, चारवटा छ नि, एउटा लिग त, एउटा लिग। हामीसँग चाहिँ यो डिस्काउन्ट कार्ड छ, 20% डिस्काउन्ट कार्ड। सो आज फर्स्ट टाइम युज गर्न आइरहेछौँ कि हामी केबल कारको वेटिङमा। माथि चाहिँ मैले अघि नै भनिसकेँ, यो इन्डियन टेम्पल छ, मा कामाख्या देवी हो। It's a Indian temple रे। अब चाहिँ हामी यो ठुलो केबल कारमा जान्छौँ। ए हामी चारजना मात्रै बस्नु पाए नि हुन्थ्यो नि है। नाइ मिल्दैन होला, एउटा न एउटा हालिदिन्छ होला। ल यहाँ चाहिँ फोटोसुट पनि हुँदो रहेछ है लुम्बिनी केबल कारमा चाहिँ। नखिच्ने? ल ल गाइस हाम्रो केबल कार आयो, 17 नम्बर। यो त फर्स्ट टाइम हो गाइस, यो मेरो फर्स्ट एक्सपिरियन्स हो केबल कारमा चाहिँ। म अहिलेसम्म चढेको छैन कि। म मनोकामना पनि बच्चामा आथेहरूको स्कुलबाट हिँडेर गएको थिएँ, तर गर्मी हुँदो रहेछ है।
खतरा छ।
ल गाइस, यता चाहिँ भ्यू देखिँदो रहेछ।
हामी उल्टो कि यिनीहरू उल्टो कि?
हामी उल्टो होइन, हामीले चाहिँ तलको भ्यू देख्न पायौँ नि त।
तिमीहरू ठिक छ कि तिमीहरूले तलको भ्यू देख्छ, म माथि
तर यता चाहिँ उल्टो हो कि।
तिमीहरूले भ्यू देखेछ?
देखे।
बुटवल यही हो।
अभी अड्क्यो क्या हो? वाउ,
हाम्रो जस्तै त्यो चाहिँ तर म त लुम्बिनी बन्यो भने क्या हो?
ग्रिनरी होइन। होइन ओइ, त्यो बिरेठाटीमा नि बनाउने भनेछ नि त केबल कार, सेम यस्तै देखिँदो रहेछ कि पुरै जङ्गल होइन।
हाम्रो कान्छीबाट पनि बनाउने हुन्थेन। हाई गाइस, म पनि आएँ यसको च्यानलमा है। यिनीहरूलाई फेरि डर लागेर के झारिदिउँ क्या हो, झारिदिने हो
दुईजना झार्ने।
यिनीहरू यो दुईजनालाई डर लाग्यो भनेर यहाँ डरै।
डरै भह।
ढोका खोल्न मिल्ने हो भने हामी झारिदिन्छ। साँच्चै डर लागेन।
हामीले त किन डराउने र है?
नर्मल।
हामीले गरेको त हो यसलाई।
बन्जी जम्पहरू नि गऱ्यो। नर्मल हो, तिमीहरू डराउनु पर्दैन।
इजी भयो कि है हाम्रो लागि त। यिनीहरूलाई त बाख्राकोमा हाल्छ।
हेर्दा बाख्रा जस्तो।
हेर्दा स्टिमतिर फेरि बाख्राकोमा चढिरहेको।
कसम त्यहाँ तपाईँहरूलाई कस्तो डर नलागेको र।
कस्तो डर लाग्यो है। डराएर हेर्नु, अचम्मै अचम्मै छ हौ डराएर ल।
ल है।
डराइरहेको छ। गाइज, कस्तो राम्रो भ्यू होइन? अनि it's like लुम्लेहरू जस्तै। यता पछाडि फर्किन म सकिरहेको छुइनँ।
अब त्यसो नगर्दै।
गाइज, if in केस होइन, केबल कार केही समय रोकिएको खण्डमा धैर्यतापूर्वक आफ्नो सिटमा बसिदिनु होला।
ए यस्तो भनेछ है।
Please remain calm and seated in case cable car stop. अनि कन्ट्याक्ट नम्बर पनि रहेछ।
म जान्थेँ।
दाइ दाइ, डर लाग्यो।
गाह्रो पो हुँदो रहेछ।
ए दाइ, पुग्यो भन्ने होइन, त्यो अघिको बहिनी।
गाह्रो पर्यो, डर। धेरै लामो।
म त आत्तिएँ पनि, अनि एकदम डर डर जस्तो नि लाग्यो होइन।
चक्कर लाग्यो।
के के हो गाइज, हामी आइपुग्यौँ।
हल्का भमिट।
अब हामी चाहिँ मन्दिरको वेमा छौँ। 178वटा सिँढी यो घाममा। ल, जय मा कामाख्या देवी।
मक्का मक्का दिदी।
मक मक रे भाइ, मा कामाख्या। तर कस्तो भयो नि पूर्णिमा, हामीलाई त है, मलाई नि।
साह्रै गाह्रो भयो मलाई। अब जाँदा कसरी जाने त्यो दुःख लाग्यो।
गाइज, हामी 178वटा सिँढी चढेर फाइनली आइपुग्यौँ टेम्पलमा। अहिले एकछिनमा गएर देखाउँछु। अहिले चाहिँ हामी यहाँ थकित पारामा छौँ
थाकेछ।
सबैजना। कस्तो भयो 178वटा सिँढी चढ्दा गाइज?
गर्मीले गाह्रो के है।
गर्मी, टु मच गर्मी भयो।
त्यसो त हामीलाई त इजी हो नि। धर्म कर्म आएको छ यो।
होइन, के के हेरेको, कसलाई हेरेको?
मन्दिरमा के फोटो खिच्ने भनेर कतिको प्याक छ।
जाऊँ न त।
जाम अब खिचौँ।
गाइज, कसले?
काली हुन्छ भन्यो कि लखिनले मलाई। यति त डर क्या।
यिनीहरूको भ्यू हेर्न डराउँछ फाकामा है।
सो गाइस,
सो गाइज, हामी चाहिँ फर्क्यौँ। यस्तो गर्मी छ बुटोल, my God, कुरै नगरौँ। यो ढोका किन लागिएन भन। ए लाग्यो लाग्यो।
अब लाउँछ।
अब चाहिँ हामी ओह्रालो चाहिँ एकदम स्याट जान्छौँ जस्तो लागिरह, त्यही भएर एकदमै डर लाग्छ के।
यस्तरी सुइँ हुन्छ क्या हामीलाई त है।
यिनीहरू त हेर्नु ए, कस्तो नडराउने भाइ
हामी चाहिँ एकदम एक्साइटेड छौँ। डर लाग्दैन है हामीलाई त।
होइन, कस्तो एयर ल्यागिङ टाइपको।
खतरा अब। उही बुटोल हेर्न उहाँ कस्तो राम्रो देखेछ। ए उस लाग्छ कि यस्तो उस लाग्यो भने कस्तो गर्मी भएको फेरि।
अबे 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 अबे।
आमा हेर त। ए बा।
ल गाइजहरू, हामी चाहिँ अब हाफ वेमा छौँ। कस्तो डर लागिरहेछ। यिनीहरू त राम ब्रेभ हो कि है यिनीहरू त है। पूर्णिमा,
दामी हो।
अँ, हावा लाग्यो कि झर्दाखेरि चाहिँ।
अब यो उसमा के यो अर्को भएर होला नि होइन। अप्पुई तल हेर न कस्तो देखेछ। तिमीहरू तल हेऱ्यो भने ढल्छ होला यो दुईजना त है, डराएर त्यस्तै भएछ है।
म त हेर्दिनँ,
उनीहरू त उठेर हिँड्ने।
उठ्न मिल्दैन भनेछ कि त्यहाँ।
बसेछ त्यसले भने पनि देख्दैन। हेलो गाइस, ल हामी आइपुग्यौँ। यिनीहरू त डराएर डरै भएर बनाएको छैन यार। भ्लगरले भ्लग बनाउँदैन है, मैले बनाइराखेको छ।
फाइनल्ली पूर्णिमा। गाइज, हामी भर्खर केबल कारबाट निस्क्यौँ।
एकदमै डर लाग्यो। New tempo driver.
लास्टमा मलाई झर्नु।
तपाईँ झर्नु तपाईँ तपाईँको अटोमा बस्नु। कैसा लगा मेरा मजाक?
यो चाहिँ पुरानो बुटोल।
200-300 वर्ष पहिलेको पुरानो बुटोल के हो।
गाइस, हामी चाहिँ पुरानो बुटोलतिर अहिले चाहिँ।
बजारै नबन्दा घरहरू लगाइदिन्छ।
यो चाहिँ बजार। हाम्रो अलवेज गो टु प्लेस ग्यावत आइपुग्यौँ हामी। अब चाहिँ हामी यहाँ केही फुडहरू अर्डर गर्छु अनि खाएर जान्छौँ। गाइस, हामी चाहिँ आइपुग्यौँ घरमा। अनि अब चाहिँ आज सोमबारे बजार लाग्छ, आज थर्सडे हो। अनि हामी सबैजना बजार जानु लागेको होला। यहीँ नजिकै हो क्या हाम्रो घरदेखि चाहिँ। हामी सबैजना अब बजार। गाइस, ल हाम्रोतिर बजार यस्तो पो हुन्छ। यसलाई चाहिँ सोमबारे बजार भन्छ। अनि सोमबार र बिहिबार लाग्छ कि। आज चाहिँ बिहिबार हो नि त, तर सोमबारे बजार भन्छ।
यहाँ हेर्न, उस पात के अरे?
यो सबै पहाडबाट ल्याउने हो, पाल्पा, गुल्मी।
ल्याइदिन्छ यहाँ।
ल बजार चाहिँ प्याकअप हुन लागेछ सबै। हामीलाई खासै केही लानु त छैन। के हेरेको जाऊँ। गाइस, हामीले 50 रुपियाँको कति किलो आलु रे? 2 किलो आलु पायौँ।
बुटोलमा त सस्तो रहेछ गाइस।
सस्तो रहेछ, धन्यवाद। अरू
देखाउनु।
त्यस्तो लाइनिङमा अरू छैन? ऊ त्यो पर्पल लाइनिङ नि राम्रो छ है। खै पूर्णिमा, यता देखाउ त तिम्रो, यो राम्रो छ।
लियो।
ल हेर्नु कस्तो क्युट स्टल।
120, 100 रुपियाँमा लैजानु जुनले पनि थ्री सेट हो। यता पनि नयाँ नयाँ आएको ठुलो ठुलो
नाइस रहेछ हो त्यो।
हँसिलो हँसिलो भाइ। मैले चाहिँ यसलाई यहाँ भाइकोदेखि कस्तो क्युट काँटा लिगेँ।
हेर्नु।
कुन चाहिँ दिने हेरौँ न, नपिने हो यस्तो 300।
50 रुपियाँ भनेर 20 रुपियाँ झिकेर दिन्छु यहाँ।
आयो। मछली हो क्या हो यो? माछा हो क्या हो? जाम। गर्मी भयो भए एकछिन उभिएको नि। यिनीहरूलाई चाहिँ कसरी हो? 250।
गर्मी भएको नि।
यति राम्रो मान्छेहरूलाई भेट्न लेखेको छ र पो यहाँ आउन लागेको रहेछ हामी त। को हो यस्तो राम्रो राम्रोहरू? के खानु लगाएको? अँ, भित्र बस्नु पर्ला है। ल।